हाम्रो अहिले पोलिसी र हाम्रो अहिले नियम के छ भनेपछि वायु सेवा कम्पनीले एउटा रेन्जमा न्यूनतम र अधिकतमको एउटा रेन्जभित्र चाहिँ तपाईँको चाहिँ उहाँहरूले डिफ्रेन्ट क्लास अफ फेयरमा बेच्न पाउने भन्ने कानुनले अधिकार दिएको छ। उहाँहरूले त्यही अधिकार युज गर्नु भएको छ होइन। यद्यपि हामीले चाहिँ के हो भने चाहिँ अहिले देशमा पनि अलिकति यस्तो अवस्था भएकोले गर्दाखेरि चाहिँ वायु सेवा कम्पनीका साथीहरूलाई बोलाएर कम्तीमा म्याक्सिमम् फेयर चाहिँ नबेचिदिनुहोस् है, त्योभन्दा एक दुईवटा क्लास चाहिँ लोवर फेयरको बेचिदिनुहोस् भनेर भनेका छौँ।
Hardik IVF and Fertility Center, where miracles come to life.
यस्तो छ, अहिले हाम्रो देशमा अहिले हाम्रो 55वटा एयरपोर्टहरूमध्ये हाम्रो 33वटा एयरपोर्ट चाहिँ अहिले हाम्रो सर्भिसमा छ। 33वटा एयरपोर्टमध्ये हाम्रो 11वटा एयरपोर्ट चाहिँ हाम्रो सुगम रुटको छ र बाँकी एयरपोर्ट चाहिँ दुर्गम रुटको छ। अहिले तपाईँको के छ भने दुर्गमतिर चाहिँ जहाजको सङ्ख्या 10वटा छ। 10वटा जहाजको सङ्ख्याले गर्दाखेरि चाहिँ जता चाहिँ बाढी पहिरो भएको ठाउँमा अलिकति सिट पाउन अलिकति समस्या छ। तर सुगमको केसमा के हो भनेपछि जुन यो नारायणगढ मुगलिङ खण्डको जुन तपाईँको रोड अब्स्ट्रक्सन छ, यसले गर्दाखेरि चाहिँ काठमाडौँभन्दा पूर्वतिर मेनली भरतपुर, भैरवा, नेपालगञ्ज र धनगढी यो सेक्टरमा चाहिँ अलिकति तपाईँको डिमान्ड बढी छ। वायु सेवा कम्पनीले तपाईँको चाहिँ एक्स्ट्रा फ्लाइट राखेर पनि गरिरहेछ र बाँकी पूर्व सेक्टरमा चाहिँ तपाईँको चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ टिकट पाइरहेछ र यो 2-3 दिनको चाहिँ तपाईँको टिकट चाहिँ अलिकति सोल्ड आउट भएको छ र वायु सेवा कम्पनीले थप फ्लाइट गरेर भए पनि यात्रुको माग सम्बोधन गर्नको लागि उहाँहरूले सिट सङ्ख्या बढाउने तयारी गरिराख्नु भएको छ र प्राधिकरणले त्यसलाई सहजीकरण गरिरहेको छ। यस्तो हो, यो पोलिसीगत कुरा हो कि यो वायु सेवा कम्पनीको पनि दोष छैन। हाम्रो अहिले पोलिसी र हाम्रो अहिले नियम के छ भनेपछि वायु सेवा कम्पनीले एउटा रेन्जमा न्यूनतम र अधिकतमको एउटा रेन्जभित्र चाहिँ तपाईँको चाहिँ उहाँहरूले डिफ्रेन्ट क्लास अफ फेयरमा बेच्न पाउने भन्ने कानुनले अधिकार दिएको छ। उहाँहरूले त्यही अधिकार युज गर्नु भएको छ होइन। यद्यपि हामीले चाहिँ के हो भने चाहिँ अहिले देशमा पनि अलिकति यस्तो अवस्था भएकोले गर्दाखेरि चाहिँ वायु सेवा कम्पनीका साथीहरूलाई बोलाएर कम्तीमा म्याक्सिमम् फेयर चाहिँ नबेचिदिनुहोस् है, त्योभन्दा एक दुईवटा क्लास चाहिँ लोवर फेयरको बेचिदिनुहोस् भनेर भनेका छौँ। त्यही बमोजिम हाम्रो बुद्ध एयर र अन्य वायु सेवा कम्पनीले सपोज बुद्ध एयरले तपाईँको धनगढीमा अहिले तपाईँको चाहिँ 12,000 भन्दा माथिको टिकट नबेच्ने भनेर उहाँहरूले इन्टरनली नै तयारी गर्नुभएको छ। भनेको वायु सेवा कम्पनीले नियमभित्र भए पनि तपाईँको उहाँहरूलाई चाहिँ अप्पर फेयरको टपमोस्ट लेभलभन्दा एक लेभल तल्लो क्लासको टिकट चाहिँ उहाँहरूले बेचिराख्नु भएको छ। हो, स्वाभाविक रूपमा यात्रुहरू एकैचोटि ट्राभल गर्दाखेरि, एकैचोटि ट्राभल गर्ने अवस्था भएकोले गर्दाखेरि चाहिँ डिमान्ड बढी भएर तपाईँको चाहिँ लोवर फेयरको चाहिँ सोल्ड आउट भएर हायर फेयरको टिकटहरू अलिकति बढी छ। होइन, यस्तो हो, हवाई उडान भनेको जस्तै म नर्मल्ली हाम्रो चाहिँ अघि पछि चाहिँ दिनमा हाम्रो 10,000 प्यासेन्जर डोमेस्टिकबाट उड्छन्। यो अवस्थामा दसैँ र तिहारको यो समयमा सेप्टेम्बर अक्टोबरमा दिनमा लगभग हाम्रो 17-18 हजार प्यासेन्जर चाहिँ उड्छन् भनेको महिनाको 5 लाख 5.5 लाख हुन आउँछ। त्यसैले अब बाँकी अन्य 10 महिनामा चाहिँ तपाईँको चाहिँ भएको फ्लाइट पनि बढी हुन्छ क्या होइन। त्यसले गर्दाखेरि के हुन्छ भने यो 2 महिनाको टाइममा चाहिँ हामीले एडिसनल र एक्स्ट्रा फ्लाइटहरू राखेर पनि हामी कोपअप गरिरहेको छौँ। अनि दुर्गममा जानको लागि त दुर्गममा वायु सेवा कम्पनी अहिले हामीले नेपालगञ्जमा फोकस गरेका छौँ होइन। अहिले तपाईँको के हो भने चाहिँ यो हाम्रो अस्तिको जुन मुभमेन्टले गर्दाखेरि त्यस पश्चात हाम्रो अलिक टुरिस्टको फ्लो पनि अलिक कम भएकोले गर्दा जोमसोम र सिमीकोट हाम्रो चाहिँ यो लुक्ला छोडेर हामीले जहाजहरूलाई नेपालगञ्जमा फोकस गरेका छौँ र नेपालगञ्जबाट नै तपाईँको चाहिँ ओरिजिनेट भएर दुर्गमको जहाजहरूले नर्मल फ्लाइटले नभएपछि उहाँहरूले नन सेड्युल फ्लाइटको अनुमति पनि हामीले दिएर प्यासेन्जरको डिमान्ड बमोजिम हामीले चाहिँ फ्लाइटहरू गरिरहेको छौँ।